चुट दह जाने चाहिँ यो बाटो रहेछ। अघि चाहिँ यहाँ चाहिँ अलि चौर मात्रै रहेछ, पिकनिकको लागि राम्रो होला। Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी मणिचुर घुम्न जाँदैछु। अब मणिचुर चाहिँ कस्तो रहेछ अब हेर्नु पर्ला भनेर यसो हिँडेको छु हामी। अब हामी त साकुमा छ अहिले, उता डाँडा गाउँबाट हामी साकुमा सरिसक्यो। अनि अब हामी साकुबाट चाहिँ हाइकिङको लागि मणिचुर जाँदैछु। अब हेरौँ मणिचुरको बाटो जाने। अब यहाँ दुईवटा बाटो आयो, खोइ कताबाट हो? यताबाट दुईवटा बाटो होइन जिन्दा, भन्नुहोस् अरू के?
बाटो हो। अब यता चाहिँ स्कुल जानु भयो। अन्त भयो, अन्त माथि जाने हो।
कुन चाहिँ स्कुल जाने?
यता, यता।
यता?
हामी यता जाने हो।
यता? यहाँ सबै डिटेल यहाँ रहेको छ। राष्ट्रिय निकुञ्ज क्षेत्र, नेसनल पार्क, अनुमति बिना छिर्न पाउँदैन अरे, बुझ्यो? हामी अनुमति लियो कहाँ? अब हामी चाहिँ यस्तो रहेछ हौ मणिचुर जाने बाटो त। म पनि फर्स्ट टाइम हो, अब हेरौँ आज कस्तो हुन्छ रहेछ। खोइ यहाँबाट त हिलो हिलो हिँड्ने, यहाँबाट त गाडी कहाँसम्म जान्छ? हँ?
सर्टकट बाटो चाहिँ माथि गेट जानुपर्छ।
हो, हिँडेर? ल ठिकै छ, बाटो चाहिँ दामी छ रहेछ हौ यहाँ पनि। फेरि हामीले दुईवटा बाटो भेटेको छ। अब यो दुइटामा कुन चाहिँ बाटो हो, उता हो कि यता हो?
भर्याङ परेको। दुइटै पुग्छ।
दुइटै पुग्छ? यो चाहिँ गाडी जाने होला है बाटो।
लामो छोटो।
लामो छोटो। लामो चाहिँ हो, छोटो चाहिँ हो। ल चढौँ न, छोटै, हामी छोटै जानुपर्छ किनकि पानी पर्न आँटेको छ। अब तल पनि छिटो आइपुग्नुपर्छ हामी, फेरि गुम्बामा काम छ होला। हामी भर्खर नयाँ नयाँ हो यो गाउँमा पनि।
हामी पनि नयाँ हो, तर पनि यस्तो अनुमान लाउँदै जान्छु।
मणिचुर चाहिँ मैले पहिले सुनेको छु है मणिचुर चाहिँ, तर थाहा छ?
थाहा छैन।
तर कस्तो छ थाहा छैन। यतातिर जुगा पनि आउँछ होला। ए, यहाँबाट सर्टकट चाहिँ ठ्याक्कै रोडमा पुग्छ होइन? ए ल, थाहा भयो, थाहा भयो। अब चाहिँ यहाँबाट आएपछि चाहिँ यहाँ बाटो रोडमा निस्किन्छ रहेछ ठ्याक्कै। अब फेरि यो रोडबाट माथि भर्याङ छ होला।
यति चाहिँ होइन, यता उयो, यहाँबाट भर्याङ त उता रहेछ।
हो, सुन्दरी जल 1 किलोमिटर भइहाल्यो। अनि पानी मोहन, यहाँ त हामी गयो है, पानी मोहन 21 किलोमिटर उता हो, शिवपुरी पिकको तल। अनि जुले भनेको ठाउँ गएको छैन। चिसापानी यतै पर्छ, यो साइड होला चिसापानी है।
13 किलोमिटर छ। भोलि जाउँ।
भोलि अब टाइम पाएपछि जाउँला। अस्ति हामी के अरे, अस्ति हामी उता जामाचो गुम्बा जाँदाखेरि अनि जामाचो गुम्बा जाँदाखेरि, शिवपुरी पिक जाँदाखेरि चाहिँ भर्याङ धेरै चढ्नु पर्थ्यो क्या। आज पनि भर्याङ चढ्नु पर्ने छ मणिचुर दह जाँदाखेरि चाहिँ। अनि भर्याङ चाहिँ यहाँ एकदम राम्रो छ। ओ, यहाँ खोइ के लेखेर हो यो?
यो के भने स्थापित के कहिले रहेछ भने 2077 11 महिना 7 गते गरेको रहेछ। मणिचुर 3 रहेछ, चाहिँ मणिचुर 3 पर्दछ।
ए, वडा नम्बर 3 भनेको होला है। ल जाउँ त्यसो भए।
धन्डो, के छ?
ठिक छ।
धन्डो पो कि दुटो हो?
हो। किन र?
ए, कम्बी सुन्दर छ। कम्बी सुन्दर छ। धन्डो, गयो, गयो तिम्रो साथी।
हाइकिङको लागि एकदम रमाइलो ठाउँ रहेछ काठमाडौँ नजिक यो पनि। यो पनि शिवपुरी नेसनल पार्कभित्र पर्छ होइन जिन्दा?
हजुर।
हो र?
हजुर।
आज तिमी 10 किलो घट्ने भयो।
कहाँ घट्छ?
वाउ। अब अलि माथि गएपछि हेरौँ कस्तो रहेछ।
आज पुग्न
लगभग लगभग पुग्न आँटेको जस्तो छ हौ हेर्दाखेरि त। पुग्न आँटेको हो होइन होला हौ।
खै।
यहाँ चाहिँ उज्यालो भएको डाँडा आइपुग्यो, तर यो हो कि होइन, हामी पनि फर्स्ट टाइम हो।
यो पोखरी रहेछ।
पोखरी छ हो।
फाइनली हामी चाहिँ यो चौरमा पुग्यो है। पछि यहाँतिर चाहिँ ठुलो के अरे यो 30 फिटको एउटा ठुलो यो यस्तो लुङ्गा तान्ने हुन्छ भन्ने सुनेको थियो।
आइपुगिहाल्यो अब।
अब पोखरी उता जाने बाटो, पोखरी जाने बाटो उता होला।
पोखरी चाहिँ? यो पनि दामी ठाउँ रहेछ। कस्तो दामी है? यस्तो दामी रहेछ क्या मणिचुर भन्ने ठाउँ। फर्स्ट टाइम हामी नजिक पर्छ रहेछ है। छिटै आइपुग्यो। कति 20 मिनट, त्यस्तै 20-30 मिनट लाग्ने छ। अब मणिचुर दह जाने चाहिँ यो बाटो रहेछ। अघि चाहिँ यहाँ चाहिँ अलि चौर मात्रै रहेछ, पिकनिकको लागि राम्रो होला। माथितिर चाहिँ
हजुर, हजुर।
ओइ, कस्तो अँध्यारो यहाँ अगाडि त, कस्तो अँध्यारो टाइपको रहेछ। वाउ। ओ जिन्दा, ए, ऊ त वारी पारी रहेछ ऊ। आइपुगेछु, आइपुग्यो, आइपुग्यो, हामी आइपुग्यो। अब चाहिँ ठ्याक्कै आइपुग्यो। एकछिन त रहेछ। 5 मिनट लागेन ओइ, 5 मिनट नभन्न। त्यहाँदेखि चौरदेखि चाहिँ नजिक पर्छ रहेछ। ल ठ्याक्कै आइपुग्यो हामी मणिचुर दह।
ठ्याक्कै पुगिस लाग्यो।
यो रहेछ मेन चाहिँ यहाँ हो क्या है।
हाम्रो गेट पाले चाहिँ यहाँ पुगिसकेको छ। ओइ गेट पाले, ओइ हेर्नु छ।
बिहान पूजा गरेको थियो
अँ साङ
हो, आज छुट्टी भएको कारण शनिबारमा चाहिँ लास्टै प्याक हुन्छ यहाँ चाहिँ।
रहेछ। सानो स्थिति भए चाहिँ
मन्जु दह
मन्चु दह।
ए हो कि दह चाहिँ मेन। एकदम रमाइलो ठाउँ रहेछ मणिचुर। मैले अस्ति नैदेखि आउनु मन लागिरहेको थियो, एकदम खुसी लाग्यो आइपुगेर। अब दर्शन गर्न पायो अनि झन् हाइकिङको लागि पनि रमाइलो भयो, एकदम खुसी लाग्यो। अनि जिन्दा दाइ ए यस्तो दामी रहेछ आमामा। अब तपाईँहरूलाई म चाहिँ यो चाहिँ भिडियोमा देखाउँछु, हेर्ने कस्तो रहेछ। अब म राम्रो खिच्छु, अब ट्राई गर्छु, राम्रो खिच्न आउँदैन तर पनि एकदम रमाइलो ठाउँ रहेछ, एकदम खुसी लाग्यो। हामी तिनजना आएको खास गरी तल नयाँ गुम्बाबाट, अनि आज चाहिँ काम छैन अरे, त्यही कारणले मलाई एकदम जान मन लागिरहेको थियो यहाँ पहिल्यैदेखि। अब आइपुग्यो, एकदम खुसी लाग्यो। अब हेरौँ। जिन्दा कस्तो लाग्यो घुमेर?
घुमेर अब रमाइलो लाग्यो, ठाउँ राम्रो छ।
हो एकदम राम्रो छ है।
हामी चाहिँ अझै पनि किनकि धेरै घुम्थ्यो, हामी चाहिँ अझै 9-10 वर्ष यतै बस्नुपर्छ, त्यसै कारण अब अल्छी लाग्यो, अब हामी चाहिँ फर्किहालेको।
अब यहाँ पछाडि अघि हामीले देखेको ग्राउन्डमा जाने एकछिन फोटो खिच्ने, अनि फोटो खिचेपछि फेरि अनि तल फर्किने हाल्यो। तर एकदम रमाइलो ठाउँ रहेछ है, दर्शन गर्न आउनलाई एकदम दर्शन गर्नु पनि पाउँछ।
उता चाहिँ अनि एक
त्यो चाहिँ हाइकिङ काठमाडौँ नजिक भएको, हाइकिङको लागि एकदम नजिक भएको।
यारा तेरी कहानी में हो जिक्र मेरा, पक्की यारियों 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 में।
हामी चाहिँ अब के भन्छ यहाँ चौर रहेछ एउटा ठुलो, अनि त्यो चौरमा पनि हामी अब एकछिन हेऱ्यो, एकछिन बस्यो, अनि एकछिन फोटोहरू खिच्यो। अनि अब हामी यहाँबाट चाहिँ जाने हो। अनि मणिचुर दह जाने चाहिँ यहाँ रहेछ। अनि हामी फर्किँदाखेरि चाहिँ यो बाटोबाट फर्किने हो, आउँदा पनि यहाँबाट हो। अनि यहाँबाट फर्केपछि चाहिँ ठ्याक्कै हामी गुम्बा पुग्छ, यहीँ तल हो, एकछिनमै आइपुग्ने रहेछ हामी पनि। अब कति यहीँ बस्ने हो हामी, अब शनिबार शनिबार आएर हुन्छ हामी पनि। यो चाहिँ खास गरी पिकनिक स्पट जस्तो रहेछ, अनि मान्छेहरूले म त्यस्तै लाग्यो। ल हामी चाहिँ अब फर्किएको। अनि तपाईँहरूलाई कस्तो लाग्यो मणिचुरको दह र चौर? मलाई एकदम राम्रो लाग्यो। अनि यो चाहिँ काठमाडौँको नजिक पर्छ, अनि एकदम काठमाडौँबाट हाइकिङ आउनलाई चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। अब हामी चाहिँ फर्किएको। अब हामी चाहिँ हिजो आएको थियो, त्यही कारणले आजै घुम्न आएको। अनि आज अलिक काम थिएन त्यही कारणले। अनि अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद, अब नेक्स्ट ब्लगमा भेटौँला।